हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। आजको हाम्रो चाहिँ ढङढङ्गेसम्मको यात्रा छ। यता हाम्रो
ढङढङ्गे झर्ना याहु। म चाहिँ यसको पर्सनल खलासी होइन नि, फेरि पर्सनल
असिस्टेन्ट खलासी, मेरो खलासी।
डिटेक्टर।
आज चाहिँ हामी दुईजना एकै दिनदेखि ढङढङ्गेसम्मको यात्रा सुरु गर्नु आँटेको छौँ। यहाँ छ, यसमा जानु आँटेको।
हजुरहरूले हाम्रो मिनी भ्लगलाई या त लङ भ्लगलाई हेरेर साथ दिनु होला। यहाँनिर एकै दिनमा चाहिँ बत्तीको पनि धेरै असुविधा छ होइन, 5-6 दिन भइसक्यो। त्यही भएर यहाँ मोबाइलहरू चाहिँ हामीले चार्ज लाउन लाँदैछौँ। मोबाइलदेखि लिएर होइन पावर ब्याङ्क सबै छ। गाउँ गाउँ यस्तै रहेछ साथीहरू है। अब बिस्तारै सुविधा सबै पुग्छ। हामी अहिले चाहिँ फिलहाल ढङढङ्गे हिँडेको, हामी ढङढङ्गेतिर लागौँ है त।
ल, म भिडियोहरू बाटोमा बनाउँदै र माथि पुगेर नि बनाउँछु। ल
सबैजनाले लाइक कमेन्ट सेयर गर्न नछुटाउनु होला।
हामी चाहिँ अब होइन जानु आँटेको ठाउँ चाहिँ यहाँबाट देखिरहेछ। हामी जानु आँटेको ठाउँ चाहिँ ऊ परको झर्ना हो होइन। अलिक जुम गरेर देखाउँछु म। त्यही हो हामी जानु आँटेको चाहिँ। हामी यताबाट जान्छौँ, बाइकमा यहाँ छ। यही हो बाटो चाहिँ।
दिदीबहिनी पनि लानु।
कतिको एक्साइटेड छौ त मित्र?
म एक्साइटेड छु, यत्रो दिन यसकोमा आएर कामसाम गऱ्यो यताउता होइन, सबै गाउँसाउँ पनि सबैजना चिन्ने ओऱ्यो। अनि आज डुल्नु पाउँदा एक्साइटेड छु, धेरै खुसी पनि लागिरहेछ।
ल,
त्यहाँ पुगेर झन् झर्ना हेर्न पाइन्छ होइन, सधैँ क्यामेरामा मात्रै देखेको, अरू टिकटक भिडियो हुँदी अब हामीले पनि त्यहाँ गएर भिडियो बनाउनु पाउने भइयो भनेर खुसी लागिरहेछ, त्यति हो।
हामी चाहिँ यो झर्नामा पनि पहिलोचोटि नै हो जानु आँटेको चाहिँ। त्यही हो देखिँदै गरेको झर्ना हो, माथिल्लो झर्ना हो, तल्लो होइन माथिल्लो हो जानु आँटेको चाहिँ। खै यता जङ्गलबाट यताबाट कता छ रोड थाहा छैन। हामी पुगेर भरे पुगेर भिडियो हाल्नेछौँ फेसबुक युट्युब सबैतिर, टिकटक हेरिदिनु होला।
अब हामी जानुपर्छ फेरि, यात्रा लामो छ हाम्रो त।
ल साथीहरू, हामी चाहिँ झर्नाको नजिकै आइसकेको छौँ, पुग्नु आँटेको छौँ। यहाँदेखि चाहिँ अलिक राम्रो देखिँदो रहेछ, यहाँदेखि पनि अघिको भन्दा। ऊ माथि हो हामी जाने झर्ना चाहिँ। राम्रो भन्दा नि क्यामेरामा त्यस्तै रहेछ। यही हो हामी जाने झर्ना। तल पनि छ अर्को झर्ना, खोइ नदेखिने रहेछ यहाँदेखि। अनि यहाँको भ्यू चाहिँ यस्तै छ, यस्तो राम्रो छ। यता माथि पनि झर्नाहरू छ, ऊ पर पनि देखिँदैछ। अनि यहाँ मेरो खलासी चाहिँ यहाँ छ। परबाट तिनवटा देखिने झर्ना चाहिँ एउटा झर्ना चाहिँ आइसकेको छ। ऊ यो हो एउटा झर्ना चाहिँ कस्तो मधुरो देखेको। यो एउटा झर्ना चाहिँ हामी चाहिँ यहाँबाट यसो छिरेर यता पर जानुपर्ने हुन्छ। यहाँ माथि भाइरल झर्ना चाहिँ यता छ, ढङढङ्गे मेन झर्ना, मान्छेहरू जाने झर्ना चाहिँ यता पर हो। भाइरल झर्ना हो यता प्लेजुङको। यहाँ पनि हुनु त हो, तर मान्छे यहाँ चाहिँ खासै योभन्दा चाहिँ पल्लो राम्रो छ र मान्छेहरू पल्लोमा जान्छ। तर बाटो चाहिँ कता छ थाहा छैन, यतै माथि जस्तो लाग्यो, यताबाट जान्छ जस्तो लाग्यो। यता लाइन पनि आइसकेको छ, बिजुलीको पोलहरू पर एउटा देखिरहेको छ, ऊ माथि पनि छ।
हामी अलि अनभिज्ञ छौँ यो बाटो चाहिँ कता हो भनेर, बाटो खोज्दै जाने बेला हुन्छ।
यो मान्छेलाई म पुऱ्याउँदा चाहिँ 10 चोटिभन्दा बढी लडाउने छु। भ्यू चाहिँ एकदम राम्रो छ यहाँको, मौसम, भ्यू, मान्छे। फाइनली साथीहरू हामी हाम्रो गन्तव्यमा आइसकेको छौँ।
आइपुगिसकेका छौँ।
यही हो हामी आउने झर्ना चाहिँ।
तिमी आउने बाटोमा फुल रोपिदिए, तिमी आएनौ, ठिकै छ।
वाह, हामी परबाट आएको, यो डाँडाबाट।
बाटो देखाउन अगाडि बाटो।
बाटो चाहिँ यस्तै छ है गाइस। गाइस
अनि यसो मेमोरी
कता हो? यता हो बाटो, बाटो यता हो। हामी त नयाँ मान्छे हो कि।
फर्स्ट टाइम आउनुभएको?
ओहो
हामी पनि त्यस्तै हो, नयाँ फर्स्ट टाइम।
यस्तो रहेछ है साथीहरू, सुकुन। सबैले हेलो गरिदिउँ न त। आम्बो यस्तो दामी ठाउँ रहेछ झर्ना चाहिँ यस्तो चाहिँ साथीहरू।
तल पुल पनि रहेछ ऊ तल। यो चाहिँ होमस्टे होला यो। यता होला खै यो ढुङ्गाको के बनाएको छ साथीहरू, यो देउराली होला। यस्तो चाहिँ यो कति फिट होला लगभग? आमामामा, यसको फेद चाहिँ तल रहेछ। ल साथीहरू, हामी चाहिँ अब यसको फेदमा जाँदैछौँ।
झर्नाकै फेदमा
यो फेदमा जाँदैछौँ। बाटो यताबाट रहेछ। कस्तो भइरहेछ त?
रमाइलो लागिरहेछ। बाटो चाहिँ एकदम खराब थियो साथीहरू, बाइक ठेल्दा ठेल्दा यसको होन्डा साइन गलायो।
ल हामी चाहिँ अङ्कलहरू पनि आउँदै हुनुहुँदो रहेछ, अङ्कलहरूसँग।
बाटो राम्रो।
यो चाहिँ होमस्टे हो, भर्खर निर्माण भएको। बाटो चाहिँ यस्तै छ होइन। हामी झर्नाको फेदमा जाँदैछौँ। तल मिसिन पनि ल्याएको, रोटै यहाँसम्म ल्याएको रहेछ। अहिले हामी त्यहाँ तल पनि जान्छौँ। यस्तै छ, अलिकति शीतल कुल वातावरण रहेछ। गर्मी त छैन, जाडो पनि छैन।
जिन्दगीमा यत्रो झर्ना चाहिँ साथीहरू म फर्स्ट टाइम आएको हो।
हिँडेर अलिक गर्मी गर्मी हेर। मैले नि यो झर्ना फर्स्ट टाइमै हो।
फर्स्ट टाइम आउँदाखेरि एकदम रमाइलो पनि लागिरहेछ, एक्साइटेड पनि धेरै नै छु।
यहाँ पनि सानो झर्ना रहेछ। मिसिन चाहिँ उता ल्याएर आएको छ। यो झर्ना चाहिँ एकदम
बाइक खेल्दा खेल्दा जब अलिक साथीहरू होला यहाँ है, टी20हरूलाई नै निकै मुस्किल परिरहेको थियो भनेपछि साथीको सामान पनि त्यसलाई कति गाह्रो पऱ्यो होला।
बाटो चाहिँ राम्रो बनाएको रहेछ, गाडा साडा चट्टसँगले। यहाँ पनि झर्ना छ।
एनर्जीको लागि आइसक्रिम पनि छ। सो गाइज, अब ढङढङ्गे तपाईँहरूलाई स्पष्ट रूपमा क्लियर तरिकाले देखाउन गइरहेको छौँ।
हामीले चाहिँ खाजा पनि ल्याएर आएको छौँ है।
यो
ऊ तल झुर्लुङ्गे पुल पनि थापेको रहेछ पारी जाने। अङ्कलहरू चाहिँ पारी नै रहनु हो। हामी चाहिँ यतै आयौँ। हामीलाई किनकि यसको फेदसम्म पुग्नु मन लागिरहेको छ। ओ यसको त दाँतै झरेछ त, यसको त दाँतै झरेछ।
पानी
हार्दिक ए ढङढङ्गे झर्ना हार्दिक स्वागत। राम्रो छ झर्ना।
पछि त होमस्टेबाट आउँदा चाहिँ साथीहरू बाटो चाहिँ एकदम एक्साइटेड गरेको एकदम बबाल, एकदम सुपर बाटो बनाइदिनु भएको रहेछ है। तपाईँहरू त प्रायः धेरै मान्छेहरू त घुमिसक्नुभयो होला होइन, घुमिसकेपछि फेरि फेरि एकचोटि भिडियो हेर्नु होला। यो
वाउ वाउ, यसको फेदमा यहाँ त कति चिसो हावा ओए, कति चिसो हावा आउँदो रहेछ यहाँ चाहिँ गाइस।
अवश्य म तपाईँहरूलाई झर्नाको क्लियर भ्यू देखाउँछु। तर घुम्न आउने आमामा साथीहरू कति जाडो, अघि पर्खिकोसम्म होइन, कति तातो थियो, तर यहाँ के त हो चिसो हावाले आमामा पुरै
चिसो हावा आउँदो रहेछ यहाँ, यहाँ त चिसो चिसो हावा आउँदो रहेछ। वाउ, हावा चाहिँ बब्बाल आउँदो रहेछ। ऊ यो ढुङ्गा देखेको ढुङ्गामा नि जानु चाहिँ सकिन्छ, तर ल्याउ पलाएर चिप्लो छ।
मेरो मोबाइल 30% पनि आइसक्यो पानी।
जाने बाटो चाहिँ त्यही होला।
गाइस अझै हामी एउटा टिकटक बनाउँछौँ।
अहिले ऊ यहाँ फेदमा जानु आँटेको।
ओए क्यामेरा भिज्छ है, बस त बाटो हेर्नु।
अब हामी चाहिँ यो बाटो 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 भएर फेदमा जानु आँटेको है। हामी फेदमा जाँदैछौँ होइन।
ओ हामी तल जाँदैछौँ, पानी परे जस्तै भइरहेछ।
यहाँ त पुरै पानी परे जस्तो भइरहेछ। बाटो चाहिँ यस्तो रहेछ होइन।
यदि तपाईँहरूकोतिर पानी परेको छैन भने तपाईँहरू यहाँ आउनुभयो भने साथीहरू पानी पर्छ, त्यो पनि दिउँसो भएर पानी पर्छ।
आचो जाडो, तर यहाँ चाहिँ पानी जाने ठाउँै रहेन रहेछ।
एकछिन हामी टिकटक बनाउन आइरहेको, त्यो ढुङ्गामा हामी टिकटक बनाउँछौँ। यो खोला तरेर है।
भिरमौरी पनि छ गाई, माथि भिरमौरी, भिरमौरी चाहिँ त्यहाँ छ।
चस्मा त खोल्ने बेला पो हुँदो रहेछ त यार। यहाँ त पानी परेको भएर बाटो चाहिँ एकदमै होइन, क्यामेरा स्यामेरा पनि होइन
एकछिन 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 एकछिन, चिप्लो छ चिप्लो छ, क्यामेरा जोगाएर आऊ।
ठुलो रहेछ। क्यामेरा स्यामेरा जोगाउनु पर्ने हुन्छ। के रहेछ त्यहाँनिर पानी जस्तो छ मेरो बाटो चाहिँ कता हो? बाटो कता हो? लडिन्छ है बिस्तारै। बाटो अप्ठ्यारो छ है,
बाटो खोज्नु ल, बाटो कता हो त? बाटो कता हो कता?
बाटो चाहिँ यस्तो अप्ठ्यारो छ।
लडिन्छ।
अनि पारी चाहिँ कहाँबाट जाने? पारी जाने बाटो त छैन, बाटो छैन, जुत्ता खोलेर जाँदा मात्रै। ओ मलाई बोकेर लैजाऊ न, बाटो रहेन रहेछ साथीहरू। यसको फेदमा हेर्नु।
जुत्ता खोलेर जाउँ ल,
ओ क्यामेरा पक्र, म खोल्छु।
ल जुत्ता खोल। सबै ब्लर हान्छ क्यामेराले नि अब।
फेरि गर्छ नि।
गाइस जुत्ता खोल्दैछौँ ल, माइन्ड नगर्नु होला।
हामी चाहिँ जुत्ता खोल्दैछौँ गाइस, जुत्ता खोल्दैछौँ।
भयो मुला।
हामी चाहिँ अहिले मान्छे उद्धार गर्दैछौँ है गाइस।
गर्नु गइरहेको छ।
यहाँनिर मान्छे उद्धार गर्दैछौँ यी दाईहरूलाई।
छौँ। बिस्तारै बिस्तारै।
अर्को जुत्ता नि खोल्नु न। सबैजना यता मुनि जाने भएकोले हाम्रो चाहिँ यहाँनिर जुत्ता त त्यहीँ राख्दा हुन्छ त, भरे यतै फर्किने होला नि त पुलबाट। ए हो,
यहाँ छ, यहाँ छ।
यहाँ चिप्लो छ, चिप्लो। मान्छे उद्धार हुँदैछ। ए बिस्तारै लडिन्छ। ओहो दाइ बिस्तारै, चिप्लो छ, जुत्ता भिजाइसक्यो दाइले उद्धार गरेको रे। ए
ए ल
सुराल अलिक माथि सुर्किनु है। अझै मान्छे चिप्लो छ के, त्यो चिप्लो छ, चिप्लो छ त्यो त, त्यो न चिप्लो छ त्यहाँ माथि नटेक्नु।
पर्दैन पर्दैन पर्दैन। जानु सक्नुहुन्छ? अर्जुन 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 अर्जुन,
र हामीले चाहिँ एकजनामा आन्टीलाई उद्धार गरिसकेको छौँ। हामी भिजी भिजी भए पनि यहाँ छ साथी। आऊ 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 आऊ, फाल्ने पारी पारी फाल्ने,
भिडियो बनाउँदैछ ओइ, भिडियो बनाऊ, मोबाइलमा बोकेर सकिन्छ।
नडराइ आउनु न, फोन झर्छ है पछाडि। आइया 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 आइया, अर्को एकजना नि हुनुहुन्छ यहाँ ढुकानी।
सकिन्छ।
अब एकजना ला ए
सानो भए पनि गह्रौँ पो हुँदो रहेछ त,
के अरे फेरि एकछिन
सानो भए पनि गह्रौँ पो हुँदो रहेछ त मान्छे।
त्यो भाइलाई त फालौँ न यहाँ। ए तपाईँले त अनि भाइलाई त काँधमा हालेर बोकौँ हौ। ल भाइलाई पनि तारिसक्यौँ हामीले।
खोला चाहिँ ठुलो छैन, अलिक अप्ठ्यारो छ बाटो, त्यही भएर।
साथीहरू भिज्यो।
ए लुत्रुकै बनायो मलाई त लुत्रु।
भिडियो बनाइदेऊ मेरो।
हेलो साथीहरू, हामी आइपुग्यो फेदमा। रनिङ गाइस, रनिङ।
हामी चाहिँ पुग्यो।
हामी चाहिँ यसको फेदमा झङ्डगे झर्नाको। सबैले हात हल्लाइदेऊ माथि। याहो।
कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम रमाइलो, एकदम रमाइलो, राम्रो छ नि होइन सबैलाई?
रमाइलो।
ल हाम्रो मेरो जुत्ता त तलै छोडिराखेँ मैले। मेरो जुत्ता तल छ। कसो कसैले बोकी लाँदैन होला नि त। मैले चाहिँ जुत्ता तलै छोडिराखेको छु मैले। यहाँ चाहिँ निगुरेहरू पनि पाउँदो रहेछ। आउँदैछौँ भाइ, हामी आउँदैछौँ। कौन कौन हे वो कौन हे? मेरो जुत्ता तलै छ। पहिला ढङ्ग आछु जुत्ता आयो। लु साह्रै जाडो रहेछ।
फोटो खिच न ल त। ए तिम्रो एउटा खिच।
हामी चाहिँ फाइनली फेरि पनि झङ्डगे झर्नाको फेदमा आइसकेको छौँ।
फेरि
तर यहाँ एकदमै जाडो रहेछ यार, ए तातो रहेछ,
गर्मी कस्तो
पुरै हावा आउँदो रहेछ होइन। योभन्दा उता त जानु सकिँदैन ल, लुत्रुकै भिजिन्छ होला कि, यस्तो गरेर जानु पर्ने रहेछ। गाई चाहिँ एकदमै चिसो छ यहाँ चाहिँ होइन, पानी आएको आएकै छ, पानीको ओखरले यहाँनिर लुत्रुकै भइसकेको छ, पानी चुहेको चुहेको छ, हावा पुरा चल्दो रहेछ। अचो रमाइलो कस्तो भइरहेछ गाइस?
रमाइलो रमाइलो होइन, जाडो जाडो।
फोन आइरहेछ, जाडो भइरहेछ, सबै लुत्रुकै दाइहरू झन् चुहिँदैछ पानी चकचक। दाइहरूको बिजोग हेर्न सक्नुहुन्छ। भयो।
म त मर्छु होला ढङ्गको चिसो पानीले ज्वरो आएर। हेर्नु न साथीहरू भिजेर।
मेरो साथीको चाहिँ हालत यस्तो भइसकेको छ, भिजेर लुत्रुक्कै। ज्वरो आयो भने चाहिँ म जान्दिनँ, तर मेरो त किरमिर देखाउँदैन फेरि, जाडो छ।
भोकले होइन जाडोले।
उसले चाहिँ आउँदा आउँदै निगुरे पनि एक छाक सब्जी पुऱ्याइसक्नु भएको छ। झङ्डगेको निगुरे खाने हो। गाई चाहिँ यहाँनिर घुम्नु आउने भन्दा धेरै सब्जी टिप्नेहरू भेटिएको छ।
यहाँ हेर्नु न
ए मेरो साथीले नि एक छाक पुऱ्याइसकेको छ, दाइहरूले छाक पुऱ्याइसकेर फर्किसक्नु भएको छ। निगुरे चाहिँ लटरम्मै छ है, तर जाडो चाहिँ लास्टै जाडो।
देउसीले
मेरो फोन बिग्रियो भने म जिम्मेवार छुइनँ है।
जीवन सत्यता
गाइस हाम्रो हालत चाहिँ एकदम खराब भइरहेछ होइन, यहाँ देख्नु सक्नुहुन्छ पानीले भिजेर, मेरो साथी नि भिजेर त्यस्तो भइरहेछ त्यहाँ झर्नाको पछिटाले। अब चाहिँ हामी फेरि अघिकै ठाउँमा फर्किँदैछौँ है। आच्चु जाडो रहेछ तर यहाँ चाहिँ उयसको फेदमा पुगेर आएको अघि
माया गर्छु अरू कुनै चाह छैन,
भिरमौरी पनि छ, दाइहरू चाहिँ तल फोटो खिच्दैछ।
कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन।